हुन्न है। सो मैले एडभान्समा चाहिँ दुईजनालाई बोलाएको छ। दुईजना चाहिँ हिम्मत र साम आइदिनुहोस् न अगाडि। म एउटा एक्जाम्पल मेरो चाहिँ सुरुवातमा अलिकति एक्जाम्पल हामीले गऱ्यो भने अलिकति केही चिज हामीले गर्दाखेरि अलिकति हाम्रो दिमागमा जान्छ कि यो कुरा होइन, यो विश्वासको बारेमा फर इक्जाम्पल यो चाहिँ सुरुमा चाहिँ यहाँ अगाडि आइदिनुहोस् यहाँ। सो यहाँ दुईजना छ है। अब आज चाहिँ एउटा विश्वासको बारेमा म यो मेसेज दिन गइरहेको छु। हामीले विश्वासमा चाहिँ मान्छेलाई, प्रभुलाई विश्वास भनेको खास के हो त? यो दुईजना हामीले यहाँ दुईजनालाई राखेको छ। अब यिनीहरूको विश्वासमा एकअर्कामा विश्वास छ कि छैन है, do they trust each other or not है, हेरौँ। अनि एउटा प्र्याक्टिकल एक्टिभिटी गराउँछु अनि यिनीहरूको विश्वास कतिको छ त भनेर नि। सो उनीहरूलाई थाहा छैन, मैले उनीहरूलाई भनेको छैन। पहिला सोध्दै थियो के को लागि तपाईँले किन बोलाउने भनेर, अनि मैले भनेको छैन उनीहरूलाई है। So they do not know, त्यो यही एक्जाम्पलको लागि पनि मैले भनेको छैन। ओके, सो साम चाहिँ मैले सामलाई चाहिँ यो सोल पहिला आँखा नदेख्ने बनाउँछु। देखिन्छ? ओके, सो सामले चाहिँ हिम्मतलाई विश्वास गर्नुपर्ने छ। साम चाहिँ उता फर्केर उहाँ चाहिँ ढल्नुहुन्छ है। ढल्दाखेरि चाहिँ उहाँले चाहिँ हिम्मतलाई विश्वास गर्नु पर्यो। हिम्मत is going to catch him है, उहाँलाई समाउनुहुन्छ भनेर। अब तपाईँ त्यहाँ छ, you ready? Do you think he's going to be able to catch you?
Back, yeah.
Yeah, you're going to go backwards. Do you believe, eh? Do you believe he will catch you?
Maybe.
Maybe. So तपाईँको विश्वास त्यति साह्रो छैन। You do not believe he'll catch you, huh? अब उहाँले देख्नु भएन नि त, he can't see, so he's झन् आँखा नदेखेपछि झन् कस्तो फिलिङ हुन्छ है। अब उहाँ चाहिँ पछाडि ढल्नुहुन्छ अनि विश्वास चाहिँ हिम्मतले उहाँलाई समाउनुहुन्छ है। He's got to believe, yes, he's going to catch you. हेरौँ है, प्र्याक्टिस पनि गरेको छैन है फेरि यो। Okay, ready? I'm going to let you go. Himmat's going to catch you, okay, ready? Okay, well done. Thank you. Thank you very much. Are you going to try and swap over? Okay.
त्यतिकै छोडिदिन्छु।
Okay, turn around. Go this way. Okay, ready, go. Well done, thank you. So तपाईँलाई एउटा प्र्याक्टिकल इक्जाम्पल विश्वास है। उहाँले आँखा नदेखेर पनि उहाँले चाहिँ विश्वास गर्नुपर्ने थियो। उहाँको साथीमा चाहिँ विश्वास उहाँले गर्नु सक्नु, उहाँले मलाई समाउनु सक्नुहुन्छ कि हुन्न क्या। सो एउटा इक्जाम्पल विश्वासको बारेमा। हामीले चाहिँ विश्वास यो धर्म मात्रै विश्वास होइन, या we have religious विश्वास, अनि अर्को विश्वास पनि छ हाम्रो जीवनमा। हामीले दिनदिनै हाम्रो लाइफमा विश्वासको समयमा हामी एउटा इक्जाम्पल देख्यो, हाम्रो साथीको विश्वास कतिको छ। हामीले डक्टरहरूमा पनि विश्वास हाम्रो हुन्छ। हाम्रो अपरेसन गर्न आँटेको छ कि छैन भन्दाखेरि हामीले चाहिँ त्यो डक्टरको उहाँले पढेको, उहाँको विश्वास चाहिँ उहाँले राम्रोसित पढेको छ, उहाँले मेरो लागि अपरेसन राम्रोसित सक्सेसफुली गर्न सक्छ कि सक्दैन भन्दाखेरि हामी अपरेसनको लागि पनि जाँदाखेरि हामीले हाम्रो विश्वासको एउटा टेस्ट जस्तो हुन्छ। त्यो डक्टरले चाहिँ मैले मेरो बिरामीको लागि उहाँले चाहिँ अपरेसन गरेर चाहिँ सक्सेस होस् भन्दाखेरि चाहिँ we have to believe in doctors as well. So हाम्रो एउटा विश्वास हुनुपर्ने छ है, डक्टरमा पनि हाम्रो विश्वास हुनसक्छ। हामीले चाहिँ एउटा टिम भएर चाहिँ हाम्रो एउटा विश्वास पनि आउँछ। हामी कतिजना चाहिँ जस्तो इक्जाम्पल फुटबल टिममा अस्ति एनसिसी युकेको फुटबल टिममा यहाँ चर्चबाट लाँदाखेरि चाहिँ एक अर्कामा चाहिँ उनीहरूको विश्वास थियो, हामीले राम्रो खेल्यो भने, हामी टिमवर्क गरेर राम्रो गऱ्यो भने हामीले जित्न सक्छ कि भनेर। So they had a belief with each other है, मिलेर चाहिँ टिमवर्क गर्दाखेरि उनीहरूको विश्वास हामीले जित्न सक्छ कि भन्ने एउटा विश्वास। अर्को पनि हाम्रो विश्वास कस्तो हुन्छ भने हाम्रो विश्वास चाहिँ एकजना साथीकोमा फेरि विश्वास, त्यो विश्वास चाहिँ जस्तो गाडी कुदाउँदैछ फर इक्जाम्पल है, हामी साथी चाहिँ ड्राइभर भयो, हामी चाहिँ अर्को सिटमा बस्दाखेरि हाम्रो विश्वास हुनु पर्यो। त्यो साथीले चाहिँ गाडी राम्रो तरिकाले कुदाएर चाहिँ मलाई त्यो ठाउँमा पुर्याउन सक्छ होला, होइन? त्यो हामीले त्यो गाडीमा पस्ने बित्तिकै हामीले त्यो मान्छेलाई भरोसा गरेर विश्वास गरेर चाहिँ हामी चाहिँ त्यो गाडीमा चढेको हुन्छ है। अनि अर्को इक्जाम्पल तपाईँलाई विश्वासको इक्जाम्पल चाहिँ हवाईजहाजमा, अब भर्खर पनि म अस्ति छुट्टीमा जाँदाखेरि हवाईजहाजमा म चढ्यो, धेरै पछाडि हवाईजहाजमा फेरि चढ्यो। त्यतिखेर मलाई एकदम महसुस भयो है, विश्वास, मैले विश्वास गर्नुपर्ने छ। यत्रो ठुलो हवाईजहाज कसरी चाहिँ आकाशमा है त्यो हवाईजहाज जान्छ, खस्दैन। त्यो हवाईजहाजको पाइलटले चाहिँ पुऱ्याइदिनु पर्ने छ हाम्रो डेस्टिनेसनमा है। मैले विश्वास गर्नुपर्ने थियो, किन मैले आफै हवाईजहाज कुदाउन आउँदैन, तर मेरो विश्वास चाहिँ त्यो पाइलटमा थियो, हुनुपर्ने थियो है। So about belief, having faith, yeah. So आज चाहिँ हामी बाइबलमा यो विश्वासको बारेमा हामी देख्न सक्छौँ। तपाईँहरूले चाहिँ हिब्रुज 11 पल्टाइदिनुहोस् है। सो हिब्रुज 11, हामीले यहाँ चाहिँ बाइबलमा मजाले चाहिँ विश्वासको बारेमा यहाँ लेखेको छ। And we can understand a little bit more. हामीले अझै बुझ्न सक्छौँ यो विश्वासको बारेमा। चाहिँ तपाईँहरूले पल्टाउनुहोस् हिब्रुज 11। पाउनुभएको छ भने हात उठाइदिनु होला। हिब्रुज 11 उठेर चाहिँ तपाईँले पढिदिनुहोस् न। सुरुमा चाहिँ तपाईँले चाहिँ 11:1 र 2 पढिदिनुहोस् न।
विश्वासको उदाहरण। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो।
धन्यवाद, हुन्छ, thank you त्यसको लागि। सो यहाँ चाहिँ सुरुमा यहाँ देखेको छ है विश्वासको बारेमा। इङ्ग्लिसमा चाहिँ के लेखेको छ भने, now faith is being sure of what we hope for and certain of what we do not see. This is what the ancients were commended for. So विश्वास, हामीले चाहिँ दुई किसिमको विश्वास हुन्छ है। विश्वास चाहिँ सेभिङ फेथ, हाम्रो विश्वासले गर्दाखेरि हामी ग्रहण गर्छौँ, हामी प्रभुमा हामी विश्वास गर्छौँ। अनि अर्को विश्वास चाहिँ अनगोइङ फेथ, दिनदिनैको विश्वास हुन्छ हाम्रो जीवनमा। दुई किसिमको विश्वास छ। अनि आज चाहिँ म यसमा अलिकति तपाईँसँग सेयर गर्न गइरहेको छु। सो विश्वास हामीले खासमा कसलाई विश्वास गरेछ? Who do we believe? हाम्रो आफ्नो साथी, हामी मान्छेलाई विश्वास गरिरहेछ कि कसलाई विश्वास गरेको छ हामीले? अनि अहिलेको यो दिनमा, अहिले यो समयमा संसारमा चाहिँ एकदम गाह्रो भइरहेको छ। किनभने हामीले टिकटक, हामीले सोसियल मिडियाबाट चाहिँ कतिवटा कुरा चाहिँ आइरहेको हुन्छ है। अनि हामीले पल्टाउँदाखेरि हामी देख्छौँ। अनि एक किसिमले त्यो कुरा विश्वास गर्ने कि नगर्ने, त्यो कुरा सत्य हो कि होइन भनेर त्यतिखेर चाहिँ हाम्रो मनमा आउँछ त्यो कुरा। म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। अस्ति राजा अलि बिरामी भएको थियो है, युकेको राजा। अनि मैले फेसबुकमा त्यो टिकटकमा देखिरहेको थियो, राजा चाहिँ मऱ्यो भनेर लेखेको थियो है। अरे राजा मऱ्यो त, राजा मऱ्यो भने त न्युजमा पनि हुन्थ्यो त भन्ने एक किसिमको शङ्का आउन थाल्यो। अब मैले त्यो मात्रै त्यो देखेर हेरेर मैले विश्वास गरेँ भने त राजा मरेको रहेछ भन्थ्यो है। तर हामीले त्यो हेरेको कुरा पक्का हो कि होइन, त्यसको ब्याकअप गरेर अरू ठाउँमा हामीले हेर्नुपर्छ, त्यो सत्य कुरा हो कि होइन भन्दाखेरि। अनि अहिलेको सोसियल मिडियामा धेरै कुरा आइरहेको छ है। धेरै मान्छेले चाहिँ गलत, धेरै मान्छेले झुटो कुरा गरिरहेछ, धेरै मान्छेले चाहिँ हामीलाई झुकाउन खोज्दैछ या। अनि हामीले यो संसारमा अहिले कसलाई चाहिँ विश्वास गर्ने? मान्छे सत्य बोलेको छ कि छैन, उनीहरूले हामीलाई झुकाउन खोजेको छ कि छैन, होइन? अनि कति कुरामा चाहिँ हाम्रो आफ्नो विश्वास दह्रो हुनुपर्ने छ। अनि हामी प्रभुमा हामी दह्रो हुनुपर्ने छ। हाम्रो विश्वास हामीले बाइबलमा हेरेर हामीले यो पक्का पक्का कुराहरू चाहिँ बाइबलको कुरामा छ भने, लेखेको छ भने हामीले त्यो बाइबललाई विश्वास गरेर चाहिँ हाम्रो विश्वास अझै बढ्न सक्छ। Yeah? So the saving faith. So मैले भने नि अघि दुईटा किसिमको छ। So our saving faith, हामीले चाहिँ सुरुमा चाहिँ तपाईँले प्रभुको कुरा सुन्नुभएको छ भने तपाईँले सायद अरूबाट सुनेको हुनसक्छ कि तपाईँले एउटा सेवामा आएर चाहिँ मान्छेले प्रचार गर्दाखेरि बोल्दाखेरि तपाईँले प्रभुको बारेमा कुरा सुनेको थियो कि बाइबल एकजनाले तपाईँलाई दिएको छ कि त्यो बाइबल आफै पढेर तपाईँले प्रभुको कुरा सुनेर तपाईँको विश्वास बढेर आएर तपाईँले चाहिँ डिसिसन गरेर चाहिँ म क्रिस्चियन हुन्छु भनेर चाहिँ तपाईँको विश्वास त्यस्तो भएर आएको हो कि मलाई थाहा छैन है। तर यो विश्वासको कुरा चाहिँ, यो सेभिङ फेथ, यो विश्वासको कुरा चाहिँ एक किसिमले चाहिँ अरूले तपाईँको लागि विश्वास गर्न मिल्दैन है। It's a personal thing. तपाईँको आफ्नो विश्वास हुनुपर्छ। मेरो साथीले विश्वास गर्छ प्रभुमा, म पनि विश्वास गर्छु, उसको विश्वासले गर्दाखेरि म पनि विश्वासी भयो भन्न मिल्दैन है। हामी क्रिस्चियन, हामी विश्वासको कुरा गर्दाखेरि यो एउटा रिलेसनसिप, यो एउटा विश्वास चाहिँ तपाईँको भित्रदेखि तपाईँको आफ्नो विश्वास बढ्नु पर्यो, तपाईँको आफ्नो विश्वास हुनु पर्यो। या अरूद्वारा होइन। म त क्रिस्चियन फ्यामिलीमा जन्मेको हो, मेरो आमा बाबा क्रिस्चियन हो, म पनि क्रिस्चियन हो भन्न मिलेन। किनभने यो क्रिस्चियन भनेको चाहिँ तपाईँको आफ्नो विश्वास, तपाईँको आफ्नो लागि तपाईँले गर्नुपर्छ, तपाईँले अरूहरूको लागि गर्नु मिल्दैन, अरूले तपाईँको लागि गर्नु मिल्दैन है। अन्तको दिनमा चाहिँ प्रभु यीशु ख्रीष्ट फेरि आउनुहुन्छ यो संसारमा, अनि तपाईँको सम्बन्ध होइन, तपाईँको रिलेसनसिप चाहिँ प्रभुसँग, जिसससँग हुनु पर्यो या। अनि त्यो विश्वास चाहिँ तपाईँको चाहिँ हुनुपर्छ, अरूबाट होइन, तपाईँको आफ्नै विश्वास हुनुपर्छ, आफै तपाईँ दह्रो हुनु पर्यो, तपाईँ स्योर हुनु पर्यो, म क्रिस्चियन हो, म विश्वासी हो भनेको चाहिँ खास के हो? What is it to say you're a Christian है? सो सुरुमा चाहिँ त्यो फेथको विश्वास भन्दाखेरि you make a decision, तपाईँले डिसाइड गरेको छ, yes, I want to be a Christian, I want to follow Christ. यीशुलाई हेरेर चाहिँ उहाँ कस्तो थियो, म पनि क्रिस्चियन हुन मन लाग्छ, म पनि यीशु ख्रीष्टले यो संसारमा त्यसै आएको होइन, उहाँ मेरो पापको लागि मर्नुभयो या। अनि मैले एक्सेप्ट गर्नु पर्यो, मैले देखेको छैन यीशुलाई, तर मेरो विश्वास, I believe, बाइबलमा लेखेको छ, एउटा प्रुफ भयो, उहाँ साँच्चै आएको हो, मेरो लागि आएको हो, अनि साँच्चै मेरो पापको लागि उहाँ मर्नुभयो भनेर। अनि त्यो विश्वास हामीले गर्नुपर्ने छ। गरेर चाहिँ यस प्रभु ग्रहण गरेर चाहिँ तपाईँ ममा आउनुहोस्, प्लिज मलाई क्षमा गर्नुहोस् मैले गरेको कुरामा, किनभने हामी सबैजनाले पाप गरेको छ है। सो यो चाहिँ फेथ, सेभिङ फेथको विश्वास हाम्रो एउटा हुन्छ है। अनि अर्को विश्वास चाहिँ हाम्रो, अर्को विश्वास चाहिँ अनगोइङ फेथ। म यसमा एकछिनमा यसको बारेमा म अझै कुरा गर्छु। तर हामी यहाँ हिब्रुजमा अझै हामी यहाँ तल हेऱ्यो भने यो 11मा अझै यहाँ तल हेर्दै गयो भने म सबै यहाँ पढ्न लाउँदैन, तर तपाईँको आफ्नो समयमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ एक्जाम्पलहरू दिएको छ। यहाँ they are giving examples of people who had faith. यहाँ बाइबलमा चाहिँ कसको विश्वास थियो, कसले के गरेको छ होइन, अनि एउटा हामीलाई पनि एउटा विटनेस, एउटा प्रुफ देखाएको छ यहाँ। अनि हामी यहाँ पढ्न सक्छ, नोआको बारेमा छ, अनि अब्राहमको बारेमा छ, इसाकको बारेमा छ, मोजेसको बारेमा छ। अनि हामी यहाँ पढ्न सक्छ। अनि कसरी चाहिँ उनीहरूको विश्वास है कस्तो थियो, अनि प्रभुले उनीहरूलाई कसरी चलाएको थियो, अनि प्रभुले किन उनीहरूलाई छान्नु भएको छ, हामी त्यहाँ देख्न सक्छ। अनि म चाहिँ नोआको बारेमा अलिकति म तपाईँसँग सेयर गर्छु। हामीले जेनेसिस उत्पत्ति, तपाईँ उत्पत्ति 6को 8 र 9 पल्टाउनुहोस् न। So Genesis 6 verses 8 and 9. एकजनाले पाउनुभयो भने हात उठाइदिनुहोस्। यो चाहिँ नोआको बारेमा, नोआको विश्वास, नोआ कस्तो थियो अनि किन प्रभुले उहाँलाई चलाउनु भयो। एकजनाले पाउनुभयो? सो जेनेसिस उत्पत्ति 6को 8 र 9 पाउनुभयो? Joseph, thank you.
तर नोआले चाहिँ याकूबको दृष्टिमा अनुग्रह प्राप्त गरेका थिए। नोआ र उनको परिवार विवरण यही हो। Is that it?
6को 8 र 9।
But Noah found favor with the eyes of the Lord. Noah पनि भन्नुभयो? छोटो भयो जस्तो लाग्यो। Okay, इङ्ग्लिसमा चाहिँ, but Noah found favor in the eyes of the Lord. This is the account of Noah. Noah was a righteous man, blameless among the people of his time, and he walked with God. So हामी यहाँ पाउँछौँ, प्रभुले चाहिँ नोआलाई चुन्नुभएको थियो, नोआलाई चलाउनु भएको थियो। नोआको चाहिँ एउटा इक्जाम्पल गर्दाखेरि उहाँले चाहिँ प्रभुले उहाँलाई चुन्नुभयो किनभने उहाँ चाहिँ प्रभुसँग हिँड्नु भएको थियो। He was प्रभुसँग नजिक थियो। Yeah, he was a righteous man, धर्मी मान्छे उहाँ थियो। He was blameless, yeah. अनि प्रभुले उहाँलाई चुनेर चाहिँ यो संसार त्यतिखेर एकदम बिग्रिरहेको थियो, धेरै पाप भइरहेको थियो। अनि प्रभु यीशुले चाहिँ फेरि नयाँ संसार, फेरि चान्स, यो संसारलाई फेरि चान्स दिएको थियो। अनि त्यतिखेर नोआलाई चाहिँ ठुलो जहाज बनाउनुहोस् भनेर चाहिँ सबै हामी देख्छौँ यहाँ जेनेसिसमा, कतिको नाप, कतिको ठुलो, के गर्नुपर्छ भनेर सबै उहाँलाई बताउनु भयो। अब नोआले चाहिँ त्यतिखेर प्रभुमा उहाँले ठुलो विश्वास गर्नुभयो। He had a very strong faith. किनभने अब पानी आउँछ कि आउँदैन, मैले कहाँबाट के गरेर कसरी बनाउने, किन यत्रो ठुलो जहाज चाहियो, किन मैले यस्तो गर्नु पर्ने, उहाँले धेरै क्वेसनहरू गर्नु भएन। उहाँले भनेको कुरा उहाँले मान्नुभयो अनि ठुलो जहाज बनाउनु भयो। अनि दुईवटा जनावर, छोरा फिमेल र मेल लगेर चाहिँ त्यहाँ राख्नुभयो। उसको परिवारलाई पनि त्यो जहाजमा हाल्नुभयो। पानी आयो, फ्लड केम, 40 दिन 40 रातसम्म है। नोआको विश्वास थियो, यो प्रभुले योबाट चाहिँ नयाँ काम गर्नुहुन्छ, नयाँ सबै चिज नयाँ बनाउनुहुन्छ भनेर उहाँले नोआलाई चलाउनु भयो। अनि साँच्चै भयो, संसारको फेरि सेकेन्ड चान्स भयो है। सबै चिज डुवा भएको थियो, एभ्रिथिङ वाज फ्लडेड है। तर प्रभुले फेरि नोआलाई के भन्नुभएको थियो भने, म एउटा साइन, म एउटा चिन्ह म राख्छु, बनाउँछु, तपाईँले यो कुरा म फेरि दोहोऱ्याउँदैन, म फेरि डुवा गर्दैन, म फेरि यो संसारलाई पुरा पानी बनाउँदैन भनेर चाहिँ हामीले बाइबलमा देख्छौँ। उहाँले चाहिँ एउटा इन्द्राणी वा रेनबो इन the sky, अनि अहिले पनि हामीले पानी परेको बेलामा हामी देख्न सक्छ त्यो रेनबो है। यो बाइबलको समयमा पनि प्रभुले नोआलाई भन्नुभएको थियो, म रेनबो राख्छु आकाशमा, यो एउटा प्रमिस हो, म फेरि संसारलाई फेरि फ्लडिङ गर्दैन भनेर। सो हामीले देख्न सक्छ यो साँच्चीको कुरा, यो साँच्चीको प्रभु साँच्चै हुनुहुन्छ भनेर हामीले एक किसिमले हाम्रो विश्वास अझै बढ्न सक्छ, किनभने त्यो इन्द्राणी, त्यो रेनबो स्टिल अहिले हाम्रो संसारमा हामी देख्न सक्छौँ। So yes, we can believe, yes, God is real. Yeah, we still have a rainbow in the sky. Okay, so अर्को कुरा यहाँ हामीले अघि पनि हिब्रुजको 11मा हेर्दाखेरि हामीले 6 पदमा पनि तल झरेर 6 पद चाहिँ इक्जाम्पलहरू अरू अरूको लाइफको इक्जाम्पल दिएको छ, एबल अनि इनोकको बारेमा। अनि 6मा चाहिँ हामीले यहाँ के देख्छौँ भने हिब्रू 11को 6, जोसेफ तपाईँले पाउनु भएको छ हिब्रू 11को 6? नेपालीमा पढिदिनुहोस् न। हिब्रू 11को 6।
हिब्रू 11:6। विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ, किनकि जो परमेश्वर कहाँ आउँछन् तिनले उहाँ हुनुहुन्छ अनि उहाँलाई खोज्नेहरूलाई पुरस्कार दिनुहुन्छ भनी विश्वास गर्नुपर्छ।
Thank you. So, and without faith it is impossible to please God, because anyone who comes to him must believe that he exists and that he rewards those who earnestly seek him. So, हामीले प्रभुलाई कसरी खुसी पार्ने? हाम्रो त्यो विश्वास छैन भने, हामी बिलिभ गर्दैन भने प्रभु पनि हामीसँग खुसी हुँदैन। या हामी एउटा क्रिस्चियन भएपछि हामी त्यो विश्वास हाम्रो एकैचोटि दह्रो हुँदैन, तर हामीले बाइबल पढेर प्रार्थना गरेर हाम्रो विश्वास चाहिँ बढ्दै जान्छ। हामीले बाइबलमा चाहिँ यो विश्वासको शब्द धेरैचोटि हामी पाउँछौँ। मैले यो हेर्दाखेरि चाहिँ दुई ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट लेखेको थियो, त्यसले गर्दाखेरि पनि कुन हो सही मलाई पनि राम्रो थाहा छैन, किनभने मैले आफै बाइबलबाट गनेको छैन। तर चाहिँ बाइबलमा चाहिँ एकजना मान्छेले चाहिँ 450 चोटि चाहिँ त्यो शब्द विश्वास आउँछ अरे बाइबलमा। एकजनाले चाहिँ 501 भन्नुभएको छ। हामीले के बुझ्न सक्छ, यो शब्द विश्वास चाहिँ बाइबलमा धेरैचोटि आएको छ। प्रभुले पनि कतिचोटि मान्छेहरूलाई चाहिँ निको बनाउँदाखेरि छोरा छोरी तपाईँको विश्वासले तपाईँ निको भएको छ भनेर हामी पाउँछौँ धेरैचोटि। तपाईँलाई त्यो याद हुन्छ होला। तर बाइबलमा धेरैचोटि विश्वासको शब्द चलाइरहेछ। यो विश्वासको कुरा ठुलो कुरा हो है। अनि हामी यो देख्न सक्छौँ। बाइबलमा पनि अर्को ठाउँमा चाहिँ मत्ती 8को चाहिँ 23 र 27मा पनि हामी त्यहाँ तपाईँले पल्टाउन पर्दैन, तर त्यहाँ हामी मान्छेहरू चाहिँ बोटमा हुन्छ अनि ठुलो पानी आउँछ अनि उनीहरू एकदम डराउन थाल्छ। अनि यीशु चाहिँ त्यो बोटमा हुनुहुन्छ, तर उहाँ चाहिँ सुतिराख्नु भएको छ। अनि त्यतिखेर त्यो मानिसहरू चाहिँ एकदम डरायो, त्यो पानी हुरी बताससँग है। अनि यीशु चाहिँ उठेर चाहिँ पानी हावालाई चाहिँ उहाँले चाहिँ रोक्नुहुन्छ। त्यतिखेर पनि त्यो शब्द चलाउनु भएको छ। अनि उहाँले के भनेको छ, you have little faith, why you so afraid. So त्यतिखेर पनि तपाईँहरूको किन विश्वास कमजोरी भयो, किन तिमीहरूको विश्वास छैन भन्दाखेरि यीशुले विश्वासको कुरा भनिरहेछ, मानिसहरूलाई सिकाइरहेको थियो उहाँ यो संसारमा हुँदाखेरि। यहाँ अनि हामीले पनि सोच्न सक्छ हाम्रो विश्वास प्रभुमा कतिको दह्रो छ त। यहाँ हाम्रो विश्वास, मैले अघि भने नि दुई खाले विश्वास छ भनेर, यो सेभिङ फेथ अनि अर्को चाहिँ अनगोइङ फेथ छ। यो दिनदिनैको विश्वास, हाम्रो दिनदिनै हामी प्रभुसँग हामी हिँडिरहेको छ भने हाम्रो विश्वास कस्तो छ, हामीले प्रभुमा पक्का कतिको विश्वास गरिरहेछ कि हामी चर्चमा आएर मात्रै ए म क्रिस्चियन हो, म प्रभुलाई मान्छु भन्ने तपाईँ त्यस्तो छ कि दिनदिनै तपाईँले प्रार्थना गर्नुहुन्छ कि तपाईँको पक्का विश्वास छ कि प्रभुमा भन्दाखेरि म त्यो प्रश्न तपाईँलाई भन्न चाहन्छु है। हाम्रो विश्वास चाहिँ हामीले दिनदिनै पनि प्रार्थनाबाट त्यो के चिज पाउनुभन्दा अगाडि चाहिँ हामीले प्रभुलाई माग्नुहुन्छ है। इक्जाम्पल, तपाईँको परिवार, तपाईँको रिलेटिभलाई युके ल्याउनु तपाईँले खोज्नु भएको छ, तपाईँले चाहिँ भिजा हुन सकोस् भन्दाखेरि तपाईँले अरूलाई सुनाउनुहुन्छ, तपाईँले प्रार्थना गर्न थाल्छ। तपाईँले एउटा विश्वास प्रार्थना गरेर प्रभु तपाईँको योजना हो भने तपाईँले चाहिँ यो मान्छेको भिजा लागोस् भनेर, यहाँ तपाईँको विश्वास छ प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ भनेर, यहाँ तपाईँ प्रार्थना गर्नुहुन्छ अनि त्यो भिजा पायो भने ए मैले विश्वास गरेको थियो, प्रभुले मेरो प्रार्थना सुन्नुभयो। यस, त्यस्तो एउटा हाम्रो दिनदिनैको दिनमा प्रभुले पनि हामीलाई सहायता दिन सक्छ हाम्रो विश्वास बढाउनुको लागि। यहाँ हाम्रो कति कुरामा चाहिँ हामीले प्रभुलाई चाहिँ एक किसिमले एउटा बक्समा जस्तो राख्छ, प्रभु त यस्तो जस्तो छ, योभन्दा काम मैले सोचेको भन्दा उहाँले गर्नु सक्नु हुँदैन। हामीले प्रभुलाई सानो बनाउनुहुन्छ है। अनि कति कुरा चाहिँ हाम्रो आफ्नो शक्ति, हाम्रो आफ्नो हामीले गर्न खोज्छ है। अनि हामीले प्रभुलाई सानो जस्तो बनाएको हुन्छ, तर प्रभु चाहिँ यति महान, यति ठुलो हुनुहुन्छ है, हामीले कल्पना पनि राम्रोसित हामी गर्न सक्दैन। उहाँ यति साह्रो शक्तिशाली हुनुहुन्छ, या he is so amazing, so awesome है प्रभु हुनुहुन्छ। अनि कतिचोटि चाहिँ we try and put God in a box, make it आफ्नो आफ्नो हामीले आफै गर्नु खोज्छ है। सो एउटा अर्को कुरा तपाईँलाई मैले भन्न खोजेको चाहिँ हाम्रो दिनदिनैको विश्वास। सो दिनदिनैको चाहिँ विश्वास, दशांश हामी दिन्छौँ चर्चमा, हामी हाम्रो कमाइबाट हामी छुट्याउँछ, 10% हामी दिन्छौँ। हाम्रो विश्वास हुन्छ प्रभु यो आउने महिना मैले तपाईँलाई दिएको छ पैसा, यो आउने महिना चाहिँ मेरो पुग्न सकोस्, यहाँ किनभने मैले तपाईँलाई दिएको छ। हाम्रो विश्वास, हामीले चाहिँ प्रभुलाई चाहिँ आफ्नो लागि मात्रै हामी जिउने होइन, प्रभुले चाहिँ हामीलाई सहायता दिन सक्छ। हामीले फर इक्जाम्पल चाहिँ मेरो आफ्नो मम्मी ड्याडीको एउटा इक्जाम्पल दिन्छु। उहाँहरू चाहिँ मिसनरी नेपाल गएको थियो है, मिसनरी भएर त्यतिखेर चाहिँ धेरै वर्ष अगाडिको कुरा हो। उहाँको चाहिँ पे गरेर चाहिँ उहाँलाई नेपालमा राखेको होइन। युकेमा चाहिँ मान्छेहरूले चाहिँ मण्डलीबाट उनीहरूले खोज्नुपर्ने थियो स्पोन्सरहरू, हेल्पहरू। मान्छेले चाहिँ उनीहरूलाई चाहिँ महिना महिनामा पैसा दिन्थ्यो।
उहाँको प्रभुको काम गर्नुको लागि। या महिना महिनामा चाहिँ उनीहरूले पैसा दिन्थ्यो। त्यो INF को कम्पनीले चाहिँ उहाँहरूलाई पैसा दिएर राखेको होइन, प्रार्थनासहित अरूले चाहिँ प्रभुसँग त्यो पैसा चलाएर चाहिँ भनेर चाहिँ मान्छेको आफ्नो विश्वासले यो पैसा चाहिँ राम्रोसित चलाएर उहाँको परिवारलाई हामी सपोर्ट गर्छौँ, प्रभुको काम गर्दैछ भनेर चाहिँ मान्छेको विश्वासले चाहिँ उनीहरूले मेरो आमा बाबालाई विश्वास गरेर चाहिँ उनीहरूले चाहिँ पैसा पुग्ने गरी हाम्रो लागि चाहिँ उनीहरूले पठाइदिन्थ्यो। अब कहिले कहिले चाहिँ एभ्री मन्थ चाहिँ सेम पैसा नआउने, कहिले कम हुने, कहिले ठिकै हुने, तर मेरो आमा बाबाले विश्वास गर्नुपर्ने थियो, प्रभु तपाईँले हाम्रो परिवारलाई चाहिँ पुग्ने गरी चाहिँ तपाईँले दिनुहोस् भनेर। यहाँ पक्का दिनदिनै प्लिज हामीलाई मद्दत गर्नुहोस्, हेल्प गर्नुहोस् भन्दाखेरि एउटा प्र्याक्टिकल, हामीले कतिचोटि प्रभुलाई हाम्रो काम छ, सबै कुरा राम्रो छ, पुगिहालेछ, मलाई त प्रभु त खास चाहिँदैन नि भनेर हामी सोच्छौँ, तर त्यस्तो होइन। हामी एउटा क्रिस्चियन भएपछि हाम्रो विश्वास छ भने हामीले डेली दिनदिनै चाहिँ प्रभुमा हामी विश्वास गर्नुपर्ने छ, बात मार्नुपर्ने छ, कुरा गर्नुपर्ने छ, प्रार्थना गर्नुपर्ने छ, बाइबल पढ्नुपर्ने छ। प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, तपाईँलाई हामीले उहाँलाई सोध्नुपर्ने छ, मेरो पैसामा, मेरो काममा, मेरो फ्यामिलीमा होइन, मेरो विश्वास अझै बढाइदिनुहोस्। उहाँलाई हामीले माग्न सक्छ, उहाँले हामीलाई मद्दत गर्न सक्छ, हेल्प गर्न सक्छ। यहाँ अनि एउटा त्यो विश्वास चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ विश्वास अघि जस्तो एउटा इक्जाम्पल देखायो होइन, मैले पनि एउटा अर्को इक्जाम्पल, यो कुर्सी भयो होइन। अब मलाई यो कुर्सी हेर्दाखेरि त्यति दह्रो छैन जस्तो लाग्दैछ है मलाई यो कुर्सी। अब मैले यो कुर्सीलाई राखेर यो कुर्सी चाहिँ मलाई थाम्छ कि थाम्दैन है, मैले यस्तो सोच्नु सक्छ है। अब मैले यो मान्छेले बनाएको कुर्सीमा मेरो वेट यसले थाम्न सक्छ कि सक्दैन, मैले यो कुर्सीमा मैले विश्वास गरेर यसले चाहिँ मलाई थाम्छ कि थाम्दैन भनेर चाहिँ मैले सोच्नु सक्छ मेरो दिमागले, तर मैले फिजिकली एक्सनमा गएर बसेर मात्रै मैले टेस्ट गर्न सक्छ त्यसले मेरो वेट सक्छ कि सक्दैन होइन, हुन्छ कि हुँदैन भनेर मैले एक्सनमा ल्याउनु पर्यो। मेरो विश्वास चाहिँ दिमागमा मात्रै होइन, तर मैले कति कुरामा चाहिँ त्यो प्र्याक्टिकली एक्सनमा पनि हामीले ल्याउनु पर्ने छ हाम्रो विश्वास। सो इक्जाम्पल चाहिँ अब मैले गएर म यसमा बस्छु, मैले विश्वास गर्नु पर्यो यो कुर्सीले मेरो वेट थाम्छ कि थाम्दैन है। I need to practically see and believe यो कुर्सीले मेरो वेट थाम्छ भनेर। या सो मैले गएर बस्यो, या मैले त्यतिकै सोचेर होइन, मैले एक्चुली प्र्याक्टिकली गर्यो, यस मेरो वेट थाम्यो यसले, यो कुर्सीले, मान्छेले बनाएको कुर्सी। या सो it's actually practically पनि हामीले गर्नुपर्ने छ। It's faith in action. हामीले चाहिँ अब अघि धेरै कुरा छ यो विश्वासको बारेमा नि, अनि त्यसले गर्दाखेरि मैले धेरै राखेर पनि कन्फ्युज नहोस् भनेर अलिअलि यता र उता मैले गरेको छ, सो त्यसको लागि मलाई माफ गर्नुहोस् है। हाम्रो विश्वास चाहिँ faith strengthens people during trials. हाम्रो गाह्रो परेको बेलामा, हाम्रो जीवनमा समस्याहरू आएको बेलामा पनि हाम्रो विश्वास हामी अझै दह्रो हुनसक्छ। यहाँ सो यहाँ पनि बाइबलमा लेखेको छ, James 1 verse 2 to 4। तपाईँले एकजनाले पल्टाउनुहोस्। जेम्स नेपालीमा याकुब, that's it. याकुब 1:2 र 4। एउटा छोरी मान्छेले पढिदिनुहोस् न ल, उनीहरूलाई पनि पालो दिउँ है, छोरा मान्छे अगाडि बढ्दैछ आज। एकजना छोरी मान्छेले पाउनुभयो कि? याकुब 1:2 देखि 4 सम्म। रेबेका पाउनुभयो? Thank you.
याकूब 1:2-4।
हजुर।
यहाँ शीर्षकमा लेखेको छ कष्ट र परीक्षाहरू। 2, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आए तापनि तिमीलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपूर्ण
धन्यवाद। सो हामीले चाहिँ यहाँ देख्न सक्छौँ होइन, Consider it pure joy, my brothers, when you face trials of many kinds, because you know that is the testing of your faith, and it develops perseverance. Yeah? हामीले चाहिँ हाम्रो विश्वासलाई टेस्ट गरेर चाहिँ एक किसिमले हामी अझै बढ्न सक्छ, हामी अझै दह्रो हुन सक्छ। या दुःखमा गाह्रो परेको बेलामा हामीले प्रार्थना गरेर चाहिँ हामीले विश्वास बढ्न सक्छ, अझै दह्रो हुन सक्छ। अझै फेथ फ्युल्स एक्सन्स। सो हामी यहाँ यो सेम इन यहाँ चाहिँ जेम्स 2:17 पनि लेखेको छ, तपाईँले पल्टाउनु भयो भने यहाँ के लेखेको छ भने, in the same way, faith by itself is not accompanied by action is dead. So हामीले एक्सन पनि गर्नुपर्ने छ। हामीले विश्वास दिमागले मात्रै होइन, हामीले एक्सनमा पनि ल्याउनु पर्ने छ हाम्रो विश्वास त्यो पुरा गर्नको लागि। या अलिकति यो बुझ्नु पनि अलिक गाह्रै छ, म बुझ्छु यो कुरा होइन, तपाईँलाई अलिकति अप्ठ्यारो छ, गाह्रो छ बुझ्नुको लागि, तर चाहिँ it's really important है। हामीले चाहिँ यो विश्वास, हाम्रो विश्वास चाहिँ 50-50 हुनु भएन है। हामीले चाहिँ ओ हो कि होइन, प्रभु ठिक छ, साँच्चै प्रभुले संसार बनाउनु भएको, कतिवटा प्रश्न आइरहेको छ है, नानीहरूले पनि मलाई सोध्छ। अनि हामीले चाहिँ 50-50 हुनु भएन है। हामी एउटा क्रिस्चियन भएपछि, हामीले विश्वास गरेपछि, ग्रहण गरेपछि, बाइबल पढेर अझै दह्रो गरेर हामी चाहिँ 100% जस्तो हुनुपर्ने छ। We need to be fully have that faith, belief है, बिलिफ हुनुपर्ने छ। सो यहाँ लास्टमा चाहिँ तपाईँलाई चाहिँ कति कुरा चाहिँ हामीले होसियार हुनु, मैले सुरुमा पनि भनेको थिएँ तपाईँलाई होइन, यो अन्तको समय आइरहेछ संसारमा। यो अन्तको समयमा बाइबलले पनि हामीलाई वार्निङ दिइरहेछ, कतिचोटि भनिरहेको छ। अनि हामी मत्तीमा पनि देख्छौँ, मैले सुरुमा भनेको थिएँ नि कसलाई विश्वास गर्ने, मैले भने फेसबुक अनि अरू अरू सोसियल मिडियाबाट पनि मानिसहरूले म प्रभु हो, म यीशु हो भन्न पनि थालिसकेको छ है। त्यस्तोसम्म पुगिसकेको छ संसार। तर अझै पनि यो फल्स प्रफेट्स, यो मान्छेहरू अझै पनि आउँछ भनेर लेखेको छ बाइबलमा। हामीलाई वार्निङ दिएको छ यो अन्तको समय आउँदैछ भनेर। अनि हामी होसियार हुनुपर्ने छ है, कसलाई विश्वास गर्ने, के ठिक हो के ठिक होइन भनेर चाहिँ हामीले प्रभुलाई सोध्न पनि पर्ने छ। अनि प्रभुलाई हामीले भित्रदेखि, हाम्रो स्पिरिट अफ डिसर्नमेन्ट भन्छ इङ्ग्लिसमा, हामीलाई भित्रदेखि त्यो पवित्र आत्माबाट हामीलाई थाहा हुनसक्छ यो कुरा सही हो, यो कुरा सही होइन। तपाईँलाई भित्रदेखि तपाईँलाई त्यो थाहा हुनसक्छ। हामीले प्रभुलाई मागेर सोध्यो भने यो मैले बिलिभ गर्ने ठिक हो कि होइन, यो कहाँबाट यो राम्रो हो कि होइन भनेर, अनि बाइबलमा चेक गरेर पढेर हामीले यो विश्वास गरौँ कि नगरौँ यो कुरा भनेको भनेर हामीले धेरै होसियार हुनुपर्ने छ है। अनि यो अन्तमा चाहिँ म तपाईँलाई यो यही मत्तीको बारेमा यो कुरा देखाउन मन लागेको छ, विश्वासको बारेमा अगेन। सो मत्ती 24को, Matthew 24 verse 4 and 5, यहाँ यसमै लेखेको छ यो होसियार हुनुपर्छ भनेर, कसलाई विश्वास गर्ने के भनेर यहाँ सबै लेखेको छ। तपाईँले पनि यो पुरा तपाईँले पढ्न सक्छ घरमा है। म इङ्ग्लिसमै पढिदिन्छु। So 4 and 5 it says, Jesus answered, "Watch out that no one deceives you. For many will come in my name, claiming that I am the Christ, and will deceive many." भनेर यहाँ लेखेको छ है। अनि यहाँ पनि डरलाग्दो कुरा चाहिँ अझै 10 नम्बरमा पनि लेखेको छ, At that time, many will turn away from the faith and will betray and hate each other. So अन्तको समयमा हाम्रो विश्वास दह्रो छैन भने हामी त्यो वेभ जस्तो, त्यो छाल जस्तो हामी यता र उता हुन्छ है। हामी क्रिस्चियन हो, हामी प्रभुलाई हामीले ग्रहण गरेको छ भने हामी हाम्रो विश्वास हामीले बढाउनु पर्ने छ भने होइन, दह्रो अझै दह्रो हुनुपर्ने छ भने हामीले होसियार हुनुपर्ने छ। अन्तको समयमा मान्छेहरू आउन सक्छ, हामीलाई झुकाउन सक्छ, हामीलाई तान्न सक्छ, तर हामी चाहिँ हाम्रो विश्वास दह्रो हुनुपर्ने छ भनेर यहाँ लेखिएको छ है। एकदम होसियार हुनुपर्छ हामीले, किनभने भोलिको कुरा हामी थाहा छैन होइन। मान्छेहरू कस्तो हुनसक्छ, मान्छेले हामीलाई प्रभुबाट टाढो बनाउँदैछ कि, हामी संसारतिर कति कुराले हामीलाई तान्दैछ कि होइन। त्यसले गर्दाखेरि हामी आफै आफूले जाँच्नुपर्ने छ, मेरो विश्वास कस्तो छ, मैले पक्का प्रभुलाई विश्वास गरेको छ कि छैन या। अनि प्र्याक्टिकली पनि प्रभुलाई मैले दिनदिनै डेली पनि मैले प्रार्थना गरेर मैले मेरो विश्वास बढ्दैछ कि छैन। मेरो आफ्नो फाइनेन्समा धेरै कुरामा चाहिँ मैले प्रभुसँग त्यो मैले मागेको छ कि छैन, मैले पक्का 100% विश्वास दिएको छ कि छैन, कि मेरो आफ्नो लागि मात्रै मैले लाइफ जिउँदैछ होइन। हामीले धेरै कुरा छ, धेरै कुरा गर्न सक्छ, तर म आज अलि छोटोमा मात्रै तपाईँसँग सेयर गर्दैछु होइन। अन्तमा चाहिँ फिलिपी च्याप्टर 3 को 19मा के लेखेको छ भने, "And my God will meet all your needs according to his glorious riches in Christ Jesus." हामीले प्रभुलाई विश्वास गर्यो भने प्रभुले साँच्चै हामीलाई सबै कुरा दिन सक्नुहुन्छ। उहाँले हामीलाई हाम्रो चाहेको कुरा, हाम्रो फिजिकल कुरा, हाम्रो स्पिरिचुअल कुरा, आत्मिक कुरा उहाँले हामीलाई दिन सक्छ हामीले माग्यो भने। या हामीले विश्वास गर्नु पर्यो, मेन कुरा। हुन्छ, म प्रार्थना गर्छु। प्रभु, तपाईँलाई धन्यवाद दिन्छ आजको लागि। साँच्चै यो विश्वासको कुरा तपाईँले मेरो मनमा तपाईँको मलाई यो अगुवाई दिएको थियो यो बोल्नुको लागि। प्रभु, साँच्चै हामीले कतिचोटि हामीले कुरा हामीले गर्छौँ, अरूको कुरा, कति कुरामा हामी कसलाई विश्वास गर्ने, के विश्वास गर्ने, तपाईँलाई विश्वास कतिको हामीले गरिरहेछ, हामीले 50-50 छ कि हामीले 100% तपाईँलाई विश्वास गरेको छ। हाम्रो लाइफमा, हाम्रो परिवारमा हामीले सबै चिज तपाईँलाई हामीले फुल्ली 100% हामीले दिएको छ कि छैन हाम्रो विश्वास। सो म धन्यवाद दिन्छु साँच्चै यो आउने हप्तामा अब हाम्रो लाइफमा पनि तपाईँले हामीलाई हेल्प गर्नुहोस् प्रभु, हामीलाई दह्रो बनाउनुहोस्, हाम्रो विश्वास अझै दह्रो बनाउन सकोस् प्रभु, यीशु ख्रीष्टको नाममा आमेन। हुन्छ, जय मसीह।